ल, आजको हाम्रो विषय अलिक फरक छ। एउटा यस्तो लेखबारे कुरा गरौँ जसले कोठाको कुनामा थन्किएको गिटारबाट जीवनको दर्शन निकाल्छ।
तार छिनेको गिटार। शीर्षक नै कति कति बिम्बात्मक छ, हैन?
हो त, यो लेखले एउटा सामान्य निर्जीव देखिने वस्तुबाट जीवन, सम्झना र हाम्रा बाध्यताहरूबारे केही निकै गम्भीर प्रश्नहरू उठाएको छ।
एकदम। र बाहिरबाट हेर्दा यो एउटा भाँचिएको गिटारको कथा जस्तो मात्र लाग्न सक्छ, तर अलिक गहिरिएर हेर्दा यसले हामीलाई तीनवटा मुख्य प्रश्न सोधिरहेको छ जस्तो लाग्छ मलाई।
के के हुन् ती प्रश्न?
पहिलो त यो सधैँ बदलिरहने संसारमा हामीले स्थिरता कहाँ खोज्ने? दोस्रो, हामीले प्रयोग गर्ने निर्जीव वस्तुहरूसँग हाम्रो सम्बन्ध कस्तो हुन्छ? के ती साँच्चै निर्जीव नै हुन् त?
अनि तेस्रो?
र तेस्रो, जुन सायद सबैभन्दा महत्त्वपूर्ण हो, आफ्नो जीवनको धुनमाथि हाम्रो नियन्त्रण कति छ?
त्यही त, लेखको सुरुवात नै कस्तो छ भने, हेर्नुहोस् न कति क्षणभङ्गुर छन् यी जीवनका यथार्थहरू, सोही अनुपातमा जीवनका भ्रमहरू पनि। यो पढ्दा त मनै अलिकति भारी भएर आउँछ।
हो, सुरुमा त्यस्तै लाग्छ कि केही पनि हाम्रो हातमा छैन। तर लेखकले तुरुन्त एउटा समाधान पनि दिएका छन् र त्यो समाधान निकै सुन्दर छ, प्रकृति।
शरद ऋतुको वर्णन, हैन?
हो, सफा निलो आकाश, पहेँलिँदै गरेका पातहरू, चराको आवाज, यी सबैमा लेखकले एक किसिमको ओखतीय तत्त्व भेट्टाउँछन्।
ओखतीय तत्त्व, कति राम्रो शब्द।
मतलब जब संसारको अनिश्चितताले हामीलाई बेचैन बनाउँछ, प्रकृतिले हामीलाई स्थिर हुन, वर्तमानमा फर्कन मद्दत गर्छ।
हो, त्यो तनावमा डाक्टर कहाँ जानु जस्तै, तर लेखकले आकाश र पातहरूमा पनि उपचार देखिरहेका छन्। ख्यार, यही कुरा गर्दा गर्दै लेखकले हामीलाई त्यो धुलोले भरिएको गिटारसम्म पुल्याउँछन्।
अनि लामो समयपछि त्यसलाई अँगालो हालेको वर्णन।
त्यो पनि कस्तो भने एउटा प्रेमीले प्रेमिकालाई भेट्दा जस्तो।
एकदम। त्यो अँगालो सामान्य होइन, त्यसमा स्पर्श छ, भरोसा छ, तर त्यसपछि एउटा छाकलाग्दो मोड आउँछ।
जब थाहा हुन्छ कि गिटारको सुर गुमेको छ, तार मिलेको छैन।
हो, र त्यो देखेर लेखकलाई दुःख लाग्छ अनि प्रश्न उठ्छ, के निर्जीव वस्तुले पीडा महसुस गर्न सक्छ?
मलाई यहीँनिर अलिकति रोकिन मन लाग्यो, किनभने सामान्यतया हामी सोच्छौँ कसरी निर्जीव वस्तुले पीडा महसुस गर्न सक्छ र?
हो, यो त हामीले आफ्नो भावना त्यो वस्तुमाथि थोपेको जस्तो देखिन्छ।
त्यही त, के यो केवल काव्यात्मक कुरा मात्र हो वा यसको पछाडि केही गहिरो अर्थ छ?
यो एकदमै राम्रो प्रश्न हो र मलाई लाग्छ लेखकले भन्न खोजेको कुरा त्यो गिटारले साँच्चीकै मान्छेले जस्तो पीडा महसुस गर्छ भन्ने होइन।
त्यसो भए के हो त?
बरु त्यो वस्तु हाम्रो भावना र सम्झनाहरूको एउटा भाँडो बन्छ के। त्यो गिटारसँग जोडिएका यादहरू छन्, त्यसलाई बजाउँदाका पलहरू छन्। जब हामी त्यसलाई टुटेफुटेको अवस्थामा देख्छौँ, हामीलाई त्यो वस्तुको लागि होइन, त्यो वस्तुले प्रतिनिधित्व गर्ने हाम्रो विगतको लागि, हाम्रो आफ्नै भावनाको लागि दुःख लाग्छ।
ए, भनेपछि त्यो पीडा बाहिर होइन, हामी भित्रै छ। त्यो गिटारले त ऐनाको काम मात्र गरिरहेको छ।
ठिक। र लेखकले यसलाई दुख्नुको सुन्दरता भनेका छन्।
सुन्दरता? दुख्नु कसरी सुन्दर हुन सक्छ र?
किनभने कुनै कुराको अवस्था देखेर दुख्नुले यो प्रमाणित गर्छ कि हामीभित्र संवेदना जीवित छ, हामीमा माया गर्ने क्षमता छ।
ए हो त, यदि केही कुराले छुँदैन थियो भने त हामी भावना शून्य हुन्थ्यौँ।
एकदम। त्यसैले यो पीडा हाम्रो मानवताको प्रमाण हो। यसले मलाई जापानको किन्स्तुगी कलाको याद दिलाउँछ।
किन्स्तुगी? त्यो के हो?
जहाँ फुटेका भाँडाहरूलाई सुनले जोडिन्छ, त्यहाँ फुट्नुलाई कमजोरीको रूपमा होइन, बरु त्यो वस्तुको इतिहासको एक हिस्साको रूपमा मनाइन्छ।
वाह, कति सुन्दर तुलना। मलाई पनि याद आयो, मेरो बुबाले दिनुभएको एउटा पुरानो घडी छ, चल्दैन, तर त्यसलाई फ्याँक्ने कुरा सोच्न पनि सक्दिनँ। सायद लेखकले भनेको निर्जीवताभित्रको जीवन यही हो।
बिल्कुल। त्यो घडी भौतिक रूपमा मरेको भए पनि तपाईँको लागि त्यो अझै जीवित छ।
हो।
र यही विचारबाट लेखक एउटा शक्तिशाली निष्कर्षमा पुग्छन्। संसारमा प्रेमको लायक नहुने कुनै वस्तु छैन।
यो त भयो वस्तुसँगको हाम्रो सम्बन्धको कुरा। अब त्यो तेस्रो र अलि अप्ठ्यारो प्रश्नमा जाउँ। हाम्रो जीवनको धुनमाथि हाम्रो नियन्त्रण कति छ?
लेखकले जीवनलाई एउटा रङ्गमञ्चसँग तुलना गर्छ, जहाँ हामी बिना कुनै पटकथाका कलाकार हौं। हाम्रा परिस्थितिहरू नै निर्देशक हुन्। यो सुन्दा त अलिकति निराशाजनक लाग्छ।
हो, यो विचारले हामीलाई असहज बनाउन सक्छ, तर मलाई लाग्दैन कि लेखकले हाम्रा छनौटहरूको कुनै अर्थ छैन भन्न खोजेका हुन्।
त्यसो भए?
बरु उहाँले हामीलाई के स्वीकार गर्न आग्रह गरिरहनु भएको छ भने हामी पूर्ण रूपमा स्वतन्त्र छैनौं। हाम्रो जीवन धेरै हदसम्म हाम्रो नियन्त्रण बाहिरका परिस्थितिहरूले निर्देशित गर्छ र यही कुरालाई प्रष्ट पार्न गिटारको बिम्ब फेरि एकदमै सान्दर्भिक भएर आउँछ।
हो, त्यहाँ फ्रेटबोर्डको कुरा आउँछ। अब म जस्तो गिटार नबजाउने मान्छेको लागि यो फ्रेटबोर्ड भन्ने शब्द अलि के अरे प्राविधिक सुनिन सक्छ।
त्यो हो।
यो के हो भनेर अलि सरल भाषामा भनिदिनुहोस् न।
अवश्य। गिटारको घाँटीमा जुन लामो काठको भाग हुन्छ, जसमा धातुका धर्साहरू मतलब फ्रेट्स हुन्छन्, त्यसलाई फ्रेटबोर्ड भनिन्छ।
ए, जहाँ हामीले औँलाले थिच्छौँ।
हो, विभिन्न धुन निकाल्नको लागि तारलाई त्यही धर्साहरूमा औँलाले थिच्नुपर्छ। यदि हामीले तारलाई खुला बजायौं भने एउटा धुन आउँछ, तर जब हामी कुनै फ्रेटमा थिच्छौं, धुन बदलिन्छ।
ए, बुझे। भनेपछि फरक फरक धुनका लागि औँलाले फरक फरक ठाउँमा थिच्नु पर्यो।
हो। अब लेखकले यही फ्रेटबोर्डलाई जीवनमा हामीले गर्नुपर्ने सम्झौताको फ्रेटबोर्ड भनेका छन्।
सम्झौताको फ्रेटबोर्ड।
कल्पना गर्नुहोस्, तपाईँको जीवन एउटा गिटार हो र तपाईँ त्यसबाट एउटा मिठो धुन निकाल्न चाहनुहुन्छ। त्यो तपाईँको सपना भयो।
तर
तर परिवारको आर्थिक अवस्था वा सामाजिक दबावले गर्दा तपाईँले अर्कै बाटो रोज्नुभयो। यो निर्णय भनेको तपाईँले आफ्नो औँलाले सम्झौताको फ्रेटबोर्डको कुनै एउटा फ्रेटमा थिच्नुभयो।
अनि त्यसपछि जीवनको धुन नै फरक भयो। त्यो सपनाको धुन रहेन, बरु बाध्यताको अर्कै धुन बज्न थाल्यो।
ठिक त्यही हो।
यो त एकदमै सटिक उदाहरण रहेछ। हामी हरेक दिन यस्तै साना वा ठूला सम्झौताहरू गरिरहेका हुन्छौँ।
हो, र लेखकले भन्छन्, हाम्रो औँला जहाँ पर्छ जीवनले त्यस्तै धुन निकाल्छ। अनि ती धुनहरूलाई उहाँले चार प्रकारमा बाँड्नु भएको छ।
चार प्रकार?
अति प्रिय, प्रिय, भद्दा र भुत्ते।
भद्दा र भुत्ते।
हो। कुनै सम्झौताले हाम्रो जीवनलाई प्रिय बनाउँछ, कुनैले अतिप्रिय बनाउला, तर कतिपय बाध्यतापूर्ण निर्णयहरूले जीवनमा भद्दा वा भुत्ते जस्ता कर्कश धुनहरू पनि सृजना गर्छन्।
र यो छिन्नु र जोड्नुको प्रक्रिया चलिरहन्छ। लेखमा भने जस्तै गिटारको एउटा तार छिन्छ, तपाईँ जोड्नुहुन्छ, फेरि अर्को छिन्छ, फेरि जोड्नुहुन्छ।
यो त जीवनको सङ्घर्षको कथा रहेछ। चुनौतीहरू आउँछन्, हामी समाधान खोज्छौँ, फेरि अर्को चुनौती आउँछ। हो, र त्यो सङ्घर्ष नै धुनको अस्तित्व जोगाउने प्रक्रिया हो। यदि तार छिनेनन् र जोडिएनन् भने सङ्गीत नै रोकिन्छ।
यसले हामीलाई लेखको अन्तिम र सायद सबैभन्दा मार्मिक चित्रमा ल्याइ पुर्याउँछ, त्यो गिटारको अन्तिम अवस्था।
तार छिनेको, माधुर्य गुमाएको कुरूप।
तर यति हुँदाहुँदै पनि लेखक भन्छन्, त्यो निर्जीव भएर पनि कुनामा जिउँदो छ। यो विरोधाभासलाई कसरी बुझ्ने?
यो नै लेखको सबैभन्दा गहिरो विचार हो जस्तो लाग्छ मलाई।
कसरी?
भौतिक रूपमा त्यो गिटार काम लाग्ने छैन, तर त्यसको अस्तित्व छ। यदि हामीले त्यो कोठालाई सिङ्गो ब्रह्माण्ड मान्ने हो भने त्यो टुटेको गिटार पनि ती ब्रह्माण्डको एउटा हिस्सा हो।
ए।
हामी पनि त त्यस्तै हौँ। जीवनका सम्झौताहरूले, चुनौतीहरूले हामीलाई कहिलेकाहीँ छिन्न भिन्न बनाउँछ, हाम्रो माधुर्य खोसिदिन्छ, तर हामी अस्तित्वमा रहन्छौँ, हामी जिउँदो हुन्छौँ।
भनेपछि पूर्ण हुनु मात्रै अस्तित्व होइन, अपूर्णतामा पनि जीवन छ, टुटेको अवस्थामा पनि अस्तित्वको मूल्य छ।
एकदम। लेखको अन्तिम लाइनले यही भन्छ, सुर नभएको, धुन नभएको, तारै छिनेर कुरूप देखिएको गिटारमा निर्जीवता अझै जिउँदो छ र हामी पनि।
यसले त हाम्रो कमजोरी र असफलतालाई पनि स्वीकार्न सिकाउँछ।
हो, जीवनको एक अङ्गको रूपमा।
आजको यो कुराकानीबाट हामीले केही महत्त्वपूर्ण कुराहरू निकाल्यौं। पहिलो, जीवनको अनिश्चितताको बीचमा पनि प्रकृति जस्ता कुराहरूमा सान्त्वना भेट्टाउन सकिन्छ।
त्यो ओखेतीय तत्त्व।
हो। दोस्रो, निर्जीव वस्तुहरू पनि हाम्रा भावना र सम्झनाहरूको प्रतिबिम्ब बन्न सक्छन्। र तेस्रो,
हाम्रो जीवन हाम्रा छनौट र बाध्यताहरूको एक जटिल सङ्गीत हो, जहाँ हामी सधैँ आफूले चाहेको धुन बजाउन सक्दैनौँ।
हो।
र यो छलफललाई एउटा अन्तिम विचारसँग टुङ्ग्याउन त लेखले हामीलाई कलाकार भन्छ, जसको निर्देशक परिस्थिति हो।
जसले हामीलाई अलि निष्क्रिय जस्तो देखाउँछ।
हो। तर अब सोच्नुपर्ने कुरा के हो भने, यदि हामीले यो स्वीकार गर्यौं कि हामी सम्झौताको फ्रेटबोर्डमा बजाइरहेका छौं भने के हामी त्यही सीमितताभित्र अझ राम्रो सङ्गीतकार बन्न सक्छौं?
भने
हामी सधैँ आफ्नो गीत वा गिटार छनौट गर्न सक्दैनौँ होला, तर त्यही बाध्यताको फ्रेटबोर्डमा औँलाहरू चलाएर अझ अति प्रिय धुन निकाल्ने कला सिक्न सक्छौं कि?
हो, यो प्रश्न सायद हामी सबैले आफैलाई सोध्न जरुरी छ।